जय मसीह। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। एक दिन सामुएलले परमेश्वरको आवाज सुने, किनभने उनी मन्दिरमा परमेश्वरको सन्दुकको छेउमा सुतिरहेका थिए, बत्ती खुलेको थियो। आमेन। जब परमेश्वरको चरणमा जान्छौँ नि, भजन सङ्ग्रह 92 ले पनि त्यही भन्छ होइन, 12देखि 15सम्म, उहाँको भवनमा रोपिएकाहरू चाहिँ के हुन्छन्? मौलाउँछन्, आशिषित हुन्छन्। किनभने भजन सङ्ग्रह 97को 5 ले भन्छ, उहाँको उपस्थितिमा समस्याहरू पग्लिन्छ, हरेक बाधाहरू खत्तम भएर जान्छ, समस्याका पहाडहरू पग्लिने उहाँको उपस्थितिमा हो है। त्यही भएर अभिषेकले बन्धन तोड्छ, साङ्ला भाँच्छ है। अनि दाउदले पनि त्यही भन्छन्, अन्त 1000 दिन बिताएको भन्दा परमेश्वरको उपस्थितिमा एक दिन अनि बढ्ता छ अथवा काफी छ अथवा धेरै फाइदाजनक छ। अयुब 29को 4 ले भन्छ, उहाँको सँगको नजिकको सम्बन्धले मेरो घरमा आशिष आउँथ्यो। त्यसैले परमेश्वरसँग नजिक हौँ, भोलिको सङ्गतिमा सबै आउँ र आशिषित हौँ। ओ प्रशस्त कटनी मण्डली पावरसमा तपाईँलाई म स्वागत गर्छु। अनि भोलिको दिन धेरै आशिषमय हुनेछ। प्रभुको जय होस्, तपाईँको भलो होस्। आमेन।